हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा एकचोटि स्वागत गर्न चाहन्छु। र तपाईहरुले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया एकचोटि सब्स्क्राइब गरिदिनु होला। र आजको यस भिडियोमा चाहिँ खास गरी मैले अब आजदेखि चाहिँ जुन ब्लगको जर्नी चाहिँ सुरु गर्न लागेको छु र यो ब्लगको लागि चाहिँ मैले धेरै पहिलादेखि एउटा क्यामेरा चाहिँ किन्ने सोचमा थिएँ, तर केही कुराहरूले गर्दाखेरि त्यो क्यामेराको चाहिँ मैले किन्न सकिरहेको थिएन, त्यो टाइम भइरहेको थिएन मसँग। तर अहिले चाहिँ मैले त्यो क्यामेरा चाहिँ किनिसकेको छु र त्यो जुन ब्लगको लागि मैले किनेको क्यामेरा जुन अहिले एकदमै चर्चामा नै रहेको क्यामेरा जुन Insta360 Go Ultra को क्यामेरा चाहिँ मैले जुन अनलाइनबाट अर्डर गरेको थिएँ र त्यो चाहिँ मैले अर्डर प्राप्त गरिसकेँ आज। र त्यो जुन अर्डर गरेको क्यामेरा चाहिँ कस्तो छ त, अब त्यसको चाहिँ के के छ फिचरहरू, त्यसको कस्तो छ त लुक्सहरू भनेर चाहिँ आज त्यो क्यामेराको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। र यो क्यामेराको बारेमा बुझ्न मन छ, यसको बारेमा चाहिँ अब किन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। र साथै भिडियो मन परेको खण्डमा तपाईँहरूले लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ है त। र जुन क्यामेरा चाहिँ यस्तो बक्समा आएको छ र यो बक्समा चाहिँ खासमा यसको बाहिर पनि एउटा बक्स थियो र त्यो बक्सभित्र चाहिँ मैले खासमा यो सेटमै मेमोरी कार्ड चाहिँ आउँदैन र यो जुन SD card चाहिँ हामीले एक्स्ट्रा किन्नुपर्ने हुन्छ र यो चाहिँ मैले एक्स्ट्रा किनेको SD card हो, जुन 256 GB को SD card चाहिँ यो चाहिँ छुट्टै किन्नुपर्छ। तर यो बक्समा आउँदा पनि यो फेरि छुट्टै नै साइडमा यसरी चाहिँ प्याक भएर आउने रहेछ, यो सँगै चाहिँ प्याक नआउने रहेछ। अब यो SD card भइहाल्यो। त्यसपछि अब हामी यो जुन Insta360लाई हेरौँ, यसको बक्स चाहिँ यस्तो छैन, ठुलै छ हेर्दाखेरि बक्स त होइन, ट्याक्क यसरी tiny hands free 4K camera Insta360 Go Ultra भनेर यसरी लेखेको छ। अब यसलाई हामी खोलिहेरौँ। क्रिएटर बन्डल हो जुन मैले लिएको चाहिँ यो क्रिएटर बन्डल हो। यसको पनि अब छुट्टा छुट्टै छ। अब तपाईँ एडभेन्चर हो भने तपाईँले छुट्टै बन्डल लिन सक्नुहुन्छ होइन, पानीभित्रको लागि हो भने तपाईँले छुट्टै लिन सक्नुहुन्छ। र यो चाहिँ क्रिएटर बन्डल हो होइन। र यसमा हामीले अब खोलेर हेर्दाखेरि यसको अब कता हो खोल्ने, यसलाई हामीले खोलेर हेरौँ। र यस्तो रहेछ प्याकिङ चाहिँ होइन, माथि यस्तो सेफ्टीको लागि यस्तो राखेको रहेछ। र त्यसपछि अब हामीले खोलेर यहाँ के के छ त भन्दाखेरि यसको अब जुनियर मिनी ट्राइपोड रहेछ साइडमा। त्यस्तै गरी यो चाहिँ भनेको हाम्रो यो चाहिँ गाडीको लागि होला साइड पिभोट स्ट्यान्ड पनि रहेछ। र त्यसपछि यो चाहिँ हाम्रो क्विक रिलिज माउन्ट पनि साथमै आएको छ, यो चाहिँ सेटमै आएको छ। र जुन क्यामेरा चाहिँ यहाँ रहेको रहेछ क्यामेरा चाहिँ, र क्यामेरा चाहिँ सानो बक्स रहेछ, यो भित्रको क्यामेरा चाहिँ सानो यस्तो चक्क चारपाटे बक्सभित्र हुने रहेछ। र अब हामी यसलाई खोलेर हेरौँ। र यसलाई खोल्ने चाहिँ कता हो त भन्दाखेरि यो चाहिँ यस्तो जस्तो छ हेर्दाखेरि। र यसरी ट्याक्क खोल्यो भने ठ्याक्कै क्यामेरा चाहिँ आइहाल्दछ, माथि नै रहेछ क्यामेरा चाहिँ, बाहिर नै रहेछ होइन, बक्स बाहिर नै यसरी ट्याक्कै टाल्यो। यो जुन क्यामेरामा चाहिँ जुन हाम्रो चुम्बक भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै टालिहाल्ने खालको भएर यसरी ट्याक्क टालेको हुनुहुन्छ, यसरी ठ्याक्क Insta360 लेखेको। र ठ्याक्कै हेर्दाखेरि एकदम सानो साइज छ यो, जुन हाम्रो एयरपड्स जति पनि छैन, एयरपड्सको जुन कभर हुन्छ, कभर जतिको साइजको त्योभन्दा सानो साइज छ जुन यो हेर्दाखेरि चाहिँ, यसरी हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो यति सानो क्यामेरा छैन। तपाईँले यो चाहिँ अब एकदमै सानो भएको कारणले गर्दाखेरि तपाईँले जहाँ पनि जसरी पनि एकदमै सजिलो तरिकाले तपाईँले चाहिँ बोकेर चाहिँ भिडियोहरू चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। र यो क्यामेरा साथसाथै अब यो भित्र के के छ त हामी हेरौँ। र बक्सभित्र चाहिँ अब यहाँ एउटा वारेन्टी कार्डहरू जस्तो रहेछ होइन, यहाँ चाहिँ वारेन्टी कार्डहरू। त्यस्तै गरी अब यसको कसरी सेट गर्ने भन्ने पेपरहरू छ, यहाँ गाइड पेपरहरू छ। त्यस्तै गरी अब यसलाई खोलेर यो भित्र के छ त, अब जुन यसको बडी हुन्छ, बडी चाहिँ यो भित्र छ जस्तो छ होइन। र ठ्याक्कै खोलेपछि हामीले यहाँ चाहिँ के पाउँछौँ त भन्दाखेरि यहाँ चाहिँ हामीले पाउँछौँ जुन यो छ हाम्रो, यो जुन चाहिँ यो चाहिँ हामीले घाँटीमा लगाएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ जुन यो क्यामेरा चाहिँ हामीले यसरी ट्याक्कै टाल्न सक्छौँ र यसरी टालेर चाहिँ हामीले भिडियोहरू पनि रेकर्ड गर्न सक्छौँ। र यसलाई यहाँबाट पनि हामीले सेट पनि गर्न सकिने रहेछ होइन, आफ्नो साइज अनुसार यसरी ट्याक्कै यसलाई सेट पनि गर्न, लामो छोटो सेट गर्न सकिने रहेछ। र यो चाहिँ खासमा यसरी घाँटीमा झुन्डाएर चाहिँ हामीले टी सर्टभित्र लगाएर खास चाहिँ क्यामेराले रेकर्ड गर्ने रहेछ। एकदमै चुम्बक चाहिँ एकदमै दह्रो छैन, आवाज पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले, ठ्याक्कै यस्तो टाल्ने रहेछ चुम्बक चाहिँ। तपाईँले यसरी यो भित्र लगाएर, अहिले मेरो माइक पनि एकदम चुम्बक भएको कारणले गर्दाखेरि, यो DJI को चुम्बकवाला माइक भएको कारणले गर्दाखेरि यो पनि यहीँ टालिहाल्यो होइन। तपाईँले यो चाहिँ खास टी सर्टभित्र लगाए पनि हुन्छ, बाहिर राखे पनि हुन्छ, तर यसरी गरेर तपाईँले यसरी गरेपछि तपाईँले यसरी नै भिडियो चाहिँ गर्न सक्नुहुने रहेछ है त। र तपाईँलाई यसको साइज अनुसार डोरी चाहिँ लामो छोटो नि गर्न मिल्ने रहेछ। त्यस्तै गरी अब यो भित्र के छ त अर्को भन्दाखेरि तपाईँले यहाँ चाहिँ छोटो यसको चार्जर होला, यो साइड यो चार्जर पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ अर्को कुरा भनेको चाहिँ तपाईँको जुन यो पनि माउन्ट हो यो खासमा, र यो माउन्ट चाहिँ तपाईहरुको टोपीको लागि जस्तो छैन, टोपी क्यापहरुमा चाहिँ तपाईले यो माउन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ ट्याक्कै तपाईले यहाँ च्यापेर माउन्टको लागि हो। यो पनि यहाँ चुम्बक छैन, ठ्याक्कै चुम्बक भएको कारणले गर्दा तपाईले यहाँ ठ्याक्कै टालेर यो चाहिँ क्यापहरुमा तपाईले टालेर चाहिँ भिडियो गर्न सक्नुहुन्छ। यसरी ट्याक्कै यहाँ लगाएर यसरी भिडियो गर्ने खालको यसरी चाहिँ माउन्टहरू चाहिँ धेरै थरीको माउन्ट छैन यसमा। त्यसपछि अब हामी यहाँ के छ त अब अर्को भन्दाखेरि यो चाहिँ हाम्रो के हो त, यो हामीले हेऱ्यो भने यो चाहिँ हाम्रो जुन झुन्डाउने यो छ, जुन हाम्रो डोरी छ हैन, यसलाई चाहिँ हामीले क्यामेरामा झुन्डाएर ठ्याक्कै यसको फेरि रिलिज गर्ने चाहिँ एकदमै सजिलो छ, क्विक रिलिज छ हैन। ठ्याक्कै थिचेर यस्तो गर्यो भने रिलिज भइहाल्छ र थिचेर यसरी लगाएपछि फेरि सेट भइहाल्छ है त। यो चाहिँ क्यामेराहरू कतै हामीले बाहिर रेकर्ड गर्दाखेरि चाहिँ नझरोस् भन्नको लागि हो हैन। यो चाहिँ साइड यसमा लाउने हो। यो मैले जाने अनुसार चाहिँ यहाँ साइडमा रहेछ यसको, र यहाँ चाहिँ लाएर चाहिँ हामीले खासमा यो झुन्डाउने हो खास चाहिँ हैन। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ मेन यसको बडी चाहिँ कस्तो छ त भन्दाखेरि बडीको चाहिँ यस्तोमा प्याकिङ हुने रहेछ। लास्टमा हामीले बडी पाउन सक्छौँ यहाँ। र हामीले बडीलाई हेर्नु पर्दाखेरि बडी चाहिँ ट्याक्कै दामी रहेको छ हैन, ठ्याक्कै यस्तो रहेको छ। र अगाडिबाट हेर्दा चाहिँ प्लास्टिक ट्याक्कै कभर राखेको छ र कभरलाई हामीले उक्काइरहँ, वाउ ट्याक्कै यस्तो क्लियर छ हैन। र अब हामीले क्यामेरा चाहिँ यसरी छुट्टै राखेर पनि रेकर्ड गर्न सकियो। त्यस्तै गरी हामीले अब सेटमै रेकर्ड गर्नु छ, जुन ट्राइपडमा अहिलेको ट्राइपडमा सेट गरेर रेकर्ड गर्नु छ भने चाहिँ तपाईँले क्यामेरालाई ठ्याक्कै यसरी यहाँ राखिदिनु भने आफै यसरी ट्याक्कै सेट भइहाल्छ। र सेट भएर तपाईँले त्यहाँबाट चाहिँ यसरी जुन हाम्रो अर्को क्यामेरा जस्तै हामीले चाहिँ यो चाहिँ हामीले अब DJI को क्यामेराहरू जुन एक्सन 3हरू त्यस्तै नै एक्सन 5हरू त्यसरी नै हामीले चाहिँ रेकर्ड गर्न सक्छौँ। र तपाईँले यहाँ ट्राइपड पनि सेट गर्न सक्नुहुन्छ। र यसलाई हामीले रिलिज गर्दाखेरि चाहिँ यहाँ क्लिक गरेर चाहिँ तान्नुपर्ने रहेछ खासमा रिलिजको लागि चाहिँ यसरी चाहिँ तपाईँले तान्न सक्नुहुन्छ। र सेट गर्दा पनि तपाईँले ठ्याक्कै यसरी राखिदिनु भने यस्तो एकदमै दह्रो सेट हुन्छ। यो चाहिँ हुनु चाहिँ छितिमिति चाहिँ यो जर्दैन हैन, यो चुम्बक चाहिँ एकदमै दह्रो भएको कारणले। र यो पनि हामीले उक्का हेरौँ, वाउ क्यामेरा चाहिँ बबालै छ। तपाईँले यसरी पनि रेकर्ड चाहिँ गर्न सक्नुहुन्छ हातले लिएर। र साथै अब यहाँको क्यामेराको अब हामीले यसरी जुन हामीले यो माथिको स्क्रिनलाई यसरी पनि ठ्याक्कै उठाउन सक्छौँ। र हामीले अगाडिबाट यसरी भिडियो रेकर्ड गर्दाखेरि चाहिँ ठ्याक्कै यो स्क्रिनमा पनि आउँछ। अब एकचोटि यसलाई हामीले अन गरेर हेरौँ हैन। र यसलाई अन गरेर हेरेपछि ठ्याक्कै यस्तो स्क्रिन आइसक्यो र यसको स्क्रिनहरू चाहिँ हामीले सेट गरिहेरौँ, यहाँबाट ल्याङ्ग्वेजहरू सेट गरौँ हामीले। यसको लागि चाहिँ हामीले मोबाइलबाट एपहरू डाउनलोड गरेर चाहिँ जुन सेट गर्नुपर्ने रहेछ यसमा मैले पछि सेट गर्नेछु। र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हामीले यसरी क्यामेरा चाहिँ अगाडिबाट यसरी रेकर्ड गर्दा हामीले यहाँ स्क्रिन पनि आफ्नो भिडियो पनि ठ्याक्कै यहाँ अगाडि देख्न सक्छौँ। त्यही भएर चाहिँ हामीले ट्राइपड लगाएर यसरी रेकर्ड गर्दा चाहिँ एकदमै हामीले सबै स्क्रिनहरू चाहिँ आफूले देख्नु भएर एकदमै सजिलो हुन्छ। र हामीले साइडको रेकर्ड गर्नु पर्दाखेरि हामीले यसरी राखेर फेरि अगाडितिर गरेर हामीले स्क्रिन यसरी पनि हेर्न सक्छौँ होइन। त्यही भएर चाहिँ एकदमै सजिलो र सानो छ। अब साथै तपाईँलाई अब तपाईँ चाहिँ अब रनिङतिर हुनुहुन्छ, यताउता बजारतिर जाँदा तपाईँले अब ठुलो क्यामेरा बोक्न गाह्रो भन्छ, तपाईँले यसरी सानो क्यामेरा चाहिँ तपाईँले ट्याक्कै यसरी झुन्डाएर पनि तपाईँले भिडियो चाहिँ रेकर्ड गर्न सक्नुहुने रहेछ। र साथै तपाईँलाई अब धेरै थरीको माउन्ट पनि छ होइन, गाडीको माउन्ट पनि छ, छुट्टै छ। त्यसपछि अब हाम्रो ट्राइपड नै रहेको छ। त्यही भएर तपाईँलाई चाहिँ अब कसरी सजिलो हुन्छ त्यसरी नै तपाईँले चाहिँ भिडियो चाहिँ रेकर्ड गर्न सक्नुहुनेछ। र यसको भिडियोहरू चाहिँ मैले अब केही दिनपछि यसको ब्लगहरू पनि आउनेछ, तपाईँले त्यसमा पनि चेक गर्न सक्नुहुन्छ यसको क्वालिटीहरू कस्तो छ होइन। यो चाहिँ खासमा 4K क्वालिटीको हो होइन। अब तपाईँले अब त्यहाँ भिडियो हेरेर पनि चेक गर्न सक्नुहुन्छ यसको क्वालिटीहरू चाहिँ कस्तो छ, राम्रो छ कि छैन भनेर त्यहाँबाट पनि तपाईँले चाहिँ हेरेर चेक गर्न सक्नुहुन्छ। र तपाईँले हेर्नु भने अहिले चाहिँ मैले यसलाई सेट गरिसकेको छु र तपाईँले जुन माउन्टमा सेट गरेपछि तपाईँले यसरी पनि भिडियोहरू चाहिँ गर्न सकिने रहेछ होइन। र तब हामीले स्क्रिनहरू हेर्न मन छ भने चाहिँ आफ्नो भिडियो हेर्न मन छ भने चाहिँ यसलाई यसरी कभरहरू यसरी फर्कायो भने चाहिँ हामीले सिधा यसरी चाहिँ आफ्नो भिडियोहरू चाहिँ यसरी गर्न सकिने रहेछ होइन। सजिलो रहेछ एकदम, यो बबाल छ क्यामेरा यसरी ट्याक्क होइन। र हामीले अब यो क्यामेरालाई छुट्टै रिलिज गरेर फेरि हामीले यो क्यामेरालाई छुट्टै राखेको खण्डमा पनि फेरि अब हामीले भिडियो चाहिँ हामीले यहाँ देखिरहन सक्छौँ। तर क्यामेरा चाहिँ हाम्रो यहाँबाट भिडियो चाहिँ रेकर्ड भइरहन्छ होइन, यहाँबाट भिडियो रेकर्ड भइरहन्छ, तर क्यामेरा चाहिँ हामीले यसमा स्क्रिनमा चाहिँ जुन स्क्रिनमा चाहिँ हामीले क्यामेरा चाहिँ देख्न सक्ने रहेछौँ है त। यस्तै छ ओभरअल एकदम क्यामेरा दामी नै छ होइन। तपाईँहरू पनि लिने सोच्नुहुन्छ भने क्यामेरा एकदमै राम्रै लाग्यो मलाई चाहिँ।